चाहिँ यति बेला हामी देउबा निवासमा छौँ। यो चाहिँ आज कति गते?
यति बेला हामी पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको घरमा छौँ, जुन यो जेनजी पुस्ताहरूले आन्दोलनमा आगो लगाइसकेपछिको आज 2 दिनपछिको यो स्थिति घरको।
निवास।
यो गाडीहरूको हालत देख्न सक्नुहुन्छ तपाईँहरू। सम्भवतः शेरबहादुर देउबाका सुरक्षाकर्मीहरूको हुनसक्छ।
दर्शकवृन्द, यति बेला चाहिँ हामी देउबा निवासमा आएका छौँ। यो चाहिँ भदौ 23 गते जेनजी आन्दोलन सुरु भएको थियो। यहाँ चाहिँ 24 गते आगलागी भएर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजु राणालाई यही घरबाट निकालिएको थियो र यो घरलाई आगजनी गरेर अहिले 2 दिनपछिको अवस्था यस्तो छ यो घरको। यो देउबा निवास, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको घर। यो चाहिँ भित्रको अवस्था, घरभित्रको अवस्था यति बेला यस्तो छ। आग लागि भएको आज 2 दिन। जेनजीका आन्दोलन गर्ने आन्दोलनकारीहरूले आगजनी गरेको यो।
यो देउबा निवासभित्र हामीले एउटा यो भेटेका छौँ। यो सुरुङ जस्तो भित्र एउटा साबेल छ, बालुवाको खानी जस्तो बालुवाहरू निकालिएको छ, यो देख्न सक्छौँ।
सुरुङ।
यो
पैसा हेर न डढेको, त्यो खिच न।
पैसा डढेर 500 नै 500 हजारको नोट बाहेक केही छैनन् यो डढेर, यो देख्न सक्नुहुन्छ।
पैसा पैसा त रुममा त।
यो घरको हालत हामी देख्न सक्छौँ। यो दराज रहेको छ यहाँ, यो दराज पनि डढेर खरानी बनिसकेको छ। यो फलाम मात्रै बाँकी छ। यता देख्न सक्छौँ हामी यो माथिबाट पानी चुहिँदैछ। यो सम्भवतः पानी परेर हुनसक्छ। यो हालत। हजुर, बेडरुम त यहाँ रह त। यो अँध्यारो कोठा जलेर खरानी।
पैसा डढेर। समीर दाइ फेरि सुन खोज्दै कुरा कि यो भुइँभरि पैसा छरिएको देख्न सक्छौँ हामी। 1000-500को नोट जलेर खरानी टुक्रा टुक्रा भएको यो।
चप्पलमा नि खुट्टामा नि।
दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ, यो पूर्व प्रधानमन्त्री शेरबहादुर देउबालाई घरमा आगो लागिसकेपछि निकालिएको ठाउँ यही थियो। यो बार यो नागाएर नेपाली सेनाले उहाँलाई सुरक्षा दिएको थियो, बाहिर निकालिएको थियो यो ठाउँबाट। देख्न सक्नुहुन्छ तपाईँहरू यो शेरबहादुर देउबाको घर जुन